दर्शकवृन्द, यहाँ दृश्यमा देखिराख्नु भएको छ जुन मृतक सुभाष चन्द्र नेम्बाङको लासलाई चाहिँ राजकीय सम्मानका साथ उहाँलाई निकाल्नको लागि नेपाली सेना चाहिँ यहाँ उपस्थिति भइसकेको छ। म तपाईँहरूमाझ देखाउन गइरहेको छु दृश्य। र अहिले गाडी पनि आइसकेको छ, पुरै फुलमालाका साथ लासलाई यहाँ राख्नको लागि गाडी ल्याइसकेको अवस्था छ। तपाईँहरूमाझ देखाइरहेका छौँ अहिले। र यहाँ चाहिँ अहिले सम्पूर्ण मिडियाकर्मीहरू हामी देख्न सक्छौँ। यहाँ परबाट चाहिँ लास लिएर निकाल्ने कुरा छ भने यता यहाँनिर चाहिँ लास राखिएको छ यो कोठामा, यहाँबाट चाहिँ निकालिएको छैन, अझै पनि निकाल्न बाँकी नै छ। दर्शकवृन्द, यहाँ चाहिँ गाडी आइसकेको अवस्था छ, यहाँबाट चाहिँ लास लिएर जाने कुरा छ। र यहाँनिर प्रहरी प्रशासनले यो भिडलाई चाहिँ अलिकति पन्स्याउने भइरहेको छ भने यहाँ नेपाली सेनाको टोली पनि उपस्थिति भइसकेको छ र राजकीय सम्मानका साथ उहाँलाई चाहिँ अहिले पार्टी कार्यालयमा लिएर जाने भइसकेको छ भने जुन सार्वजनिक बिदा दिने कुराको पनि निर्णय भइसकेको छ। र आज र भोलिसम्म चाहिँ उहाँको जुन सुभाष चन्द्र नेम्बाङको लास चाहिँ राखिने कुरा छ भने राजकीय सम्मानका साथ भोलि मात्र उहाँलाई अन्तिम दाह संस्कार गर्ने जानकारी आएको छ। दर्शकवृन्द, यहाँ दृश्यमा देखिराख्नु भएको छ सुभाष चन्द्र नेम्बाङको चाहिँ लास निकाल्दै गरेको अवस्था हो, हामीले प्रत्यक्ष देखाइरहेका छौँ। यहाँ चाहिँ लास चाहिँ निकाल्दै गरेको अवस्था देखाइरहेछौँ। पार्थिक शरीर यहाँ देख्नुहुन्छ, यहाँ गाडी पनि आइरहेको अवस्था हामी देखाइरहेका छौँ। र सुभाष चन्द्र नेम्बाङको पार्थिक शरीर चाहिँ अहिले यहाँ निकाल्दै गरेको अवस्था हामी देखाइरहेका छौँ तपाईँहरूमाझ। र भिड एकदमै बाक्लो भिड हामी देख्न सक्छौँ, एकदमै बाक्लो उपस्थिति, एकदमै बाक्लो भिड। बाटो छोडिदिनु भनेर सबैले आग्रह गरिरहेका छन्। पार्थिक शरीर उहाँको निकालिरहेको देख्न सक्छौँ हाम्रो सुभाष चन्द्र नेम्बाङको। गाडी यता तयारी भइसकेको छ।
आउँदैछ अब यो पार्थिव शरीर अगाडि रहेको नेपाली सेनाको
हाम्रो सुभाष चन्द्र नेम्बाङको पार्थिक शरीर आइरहेको छ। दर्शकवृन्द, यहाँ लासलाई माथि गाडीमाथि जुन सुभाष चन्द्र नेम्बाङको चाहिँ पार्थिक शरीर उहाँको यो लासलाई गाडीमाथि लाउने र त्यसपछि उहाँलाई चाहिँ पार्टी कार्यालयमा लिएर जाने निर्णय भइसकेको छ। एकदमै धेरै भिडभाड देख्न सक्छौँ, सबैले फुल फालिरहेका छन्। एकदमै कारुणिक दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ। नेपाली सेनाका चाहिँ टोलीहरू बाजागाजासहित आइरहेका छन्। यहाँ तपाईँहरूमाझ देखाइरहेका छौँ। लास यहाँ जुन सुभाष चन्द्र नेम्बाङको चाहिँ पार्थिव शरीर गाडीभित्र हालिसकेको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ। यहाँ एकदमै राजकीय सम्मानका साथ उहाँलाई अस्पतालबाट निकालिएको छ। नेपाली सेनाको टोलीले बाजागाजासहित राजकीय सम्मानका साथ यहाँबाट चाहिँ लाने तयारी भइरहेको तपाईँहरूमाझ देखाइरहेका छौँ। यहाँनिर चाहिँ लास्ट जुन सुभाष चन्द्र नेम्बाङको पार्थिव शरीर यहाँ गाडीभित्र हालिसकिएको छ। नेपाली सेनाको टोली बाजागाजासहित उहाँलाई सम्मानका साथ अगाडि लिएर जाने कुरा भइरहेको छ। यहाँ दृश्यमा देखाइरहेका छौँ कि उहाँको चाहिँ पार्थिव शरीर यो गाडीभित्र लगाइसकिएको छ र नेपाली सेनाले चाहिँ राष्ट्रिय सम्मानका साथ, राजकीय सम्मानका साथ उहाँको चाहिँ पार्थिव शरीरलाई लिएर जाने तयारी भइसकेको छ। वाल पो हल्लिँदो रहेछ। यहाँको सम्पूर्ण दृश्यहरू तपाईँहरूमाझ देखाइरहेका छौँ, कतै नजानु होला। यहाँबाट अब सुभाष चन्द्र नेम्बाङको पार्थिव शरीरलाई अगाडि बढाउँदै गर्दा राजकीय सम्मानका साथ उहाँलाई निकाल्न तयारी भइरहेको छ। नेपाली सेनाका टोलीहरू आइसकेको अवस्था छ। कता उता अगाडि यहाँ देख्नुहुन्छ, यहाँ गाडी पनि आइरहेको अवस्था हामी देखाइरहेका छौँ र सुभाष चन्द्र नेम्बाङको पार्थिव शरीर चाहिँ अहिले यहाँ निकाल्दै गरेको अवस्था हामी देखाइरहेका छौँ तपाईँहरूमाझ। र भिड एकदमै बाक्लो भिड हामी देख्न सक्छौँ, एकदमै बाक्लो उपस्थिति, एकदमै बाक्लो भिड।
बाटो छोडिदिनु भनेर सबैले आग्रह गरिरहेका छन्। पार्थिक शरीर उहाँको निकालिरहेको देख्न सक्छौँ। हाम्रो सुभाष चन्द्र नेम्बाङको गाडी तयारी भइसकेको छ।
आउँदैछ अब यो पार्थिव शरीर अगाडि रहेको नेपाली सेनाको
सुभाष चन्द्र नेम्बाङको पार्थिक शरीर आइरहेको छ। दर्शकवृन्द, यहाँ